ललितपुरको गोदावरीमा भदौ 1 गतेबाट 12 वर्षे सिंहस्थ मेला सुरु भएको छ। एक महिना सञ्चालन हुने उक्त मेलाले गोदावरीलाई पर्यटन क्षेत्रको रूपमा चिनाउन सघाउने स्थानीयको अपेक्षा छ। प्रत्येक 12 वर्षमा लाग्ने यो मेलाको धार्मिक तथा पौराणिक विशेष महत्व छ। करिब 150 अघिदेखि गोदावरीमा सिंहस्थ मेला सञ्चालनमा आएको स्थानीयको भनाइ छ।
चाहिँ नि हाम्रो चाहिँ नि यो पहिलादेखि चलिआएको रीतिरिवाजमा चाहिँ नि यो मिलाएर गर्दाखेरि चाहिँ नि अनिखेर त्यति बेलादेखि पूजाआजा गर्न सुरु गरिएको हो।
यहाँ चाहिँ नि गौ हत्या भएको पनि पाप कट्टे हुन्छ भन्ने चाहिँ हामीले ऐतिहासिक कुरा सुनेका छौँ।
यहाँको जल भनेको नि कहिल्यै गनाउँदैन। तपाईँको 2, 3, 4 साल राख्नुहोस्, यहाँको जल लानुहोस्, कहिले गनाउँदैन। त्यो जल यहाँ छर्किनुहोस्, घाउ खटिरा सबै जान्छ। तपाईँको कसैले पाप गरेको छ भने त्यो सब पापहरू हरण भएर जान्छ।
यसअघि 2060 सालमा सिंहस्थ मेला लागेको थियो। यो मेला भर्न गएका दर्शनार्थीले गोदावरीमा रहेका महत्त्वपूर्ण पौराणिक धार्मिक क्षेत्र, दक्षिण क्षेत्रमा नौधारा, हरिसिद्धि भवानी मन्दिर परिसरमा पाँचधारा, पूर्व दक्षिण क्षेत्रमा गौरीकुण्ड, दक्षिण क्षेत्रमा वज्रबराही, उत्तरी क्षेत्रमा विशङ्खु नारायण र पश्चिम क्षेत्रमा रहेको सन्तानेश्वर महादेव लगायतका धार्मिक स्थलहरूको दर्शन तथा भ्रमण गर्न सक्नेछन्। यी धार्मिक स्थलको पनि आफ्नै महत्त्व छ। गौरीकुण्डको 5 धारा र 9 धाराका पानीले नुहाउँदा शरीरमा रहेको छाला सम्बन्धी रोग निको हुने धार्मिक जनविश्वास पाइन्छ। विशङ्खु नारायण थान र सन्तानेश्वर महादेवको दर्शन गर्दा सन्तान प्राप्ति हुने धार्मिक जनविश्वासका कारण पनि विभिन्न जिल्लाबाट मानिसहरू 12 वर्ष मेला भर्न आउने गरेका छन्। तर सिंहस्थ मेला मूल व्यवस्थापन समितिका संयोजक तथा ललितपुरका प्रमुख जिल्ला अधिकारी भने यो मेलाले गोदावरीलाई धार्मिक पर्यटकीय गन्तव्यका रूपमा चिनाउन मद्दत पुर्याउने बताउँछन्।
गोदावरी बृहत एउटा क्षेत्र घोषणा गरेर त्यसलाई पर्यटकीय गन्तव्यस्थलको रूपमा विकास गर्नुपर्दछ, धार्मिक गन्तव्य रूपमा त्यसलाई विकास गर्नुपर्दछ र मान्छेहरू गइसकेपछि आज बिहान गयो भनेदेखि नै रातभरि बिताउने तरिकाको चाहिँ त्यहाँनिर चाहिँ कुनै नजिकै 5 तारे 7 तारे होटलहरू पनि हामीले चाहिँ त्यहाँ खोल्न सक्यौँ भनेदेखि नै मैले आफूले हेरेको सबैभन्दा बढी पर्यटकहरू त्यो ठाउँमा जान सक्दछन्।
राजधानीबाट 18 किलोमिटर नजिक रहेको गोदावरी प्राकृतिक आनन्द लिने स्थानको रूपमा पनि चर्चामा आउने गरेको छ। मेला सुरु भएपछि दर्शनार्थीलाई मध्यनजर गर्दै मूल समिति सहित 21वटा उपसमितिले कार्यविभाजन गरी स्वास्थ्य, खानेपानी, सुरक्षा लगायतका सेवा दिइरहेका छन् भने मेला व्यवस्थापन चुस्त राख्न 500को संख्यामा युवा स्वयंसेवक खटाएका छन्।
अहिले हामीले चाहिँ पाँचै गाविसको युवा क्लब, महिला समूह सबैलाई हामी समेटेर डे बाई डे हामीले चाहिँ यो भोलिन्टियरको लागि चाहिँ हामीले राखेको छौँ। मेन यो मन्दिर परिसर, नुहाउने ठाउँ अनि मेन चाहिँ यता चाहिँ यो बस पार्क एरियामा चाहिँ हामीले धेरै फोकस गरेको छौँ।
एक महिनासम्म सञ्चालन हुने मेला व्यवस्थापन गर्नका लागि प्रमुख जिल्ला अधिकारी यादव प्रसाद कोइरालाको संयोजकत्वमा 1001 सदस्यीय मूल व्यवस्थापन समिति निर्माण गरिएको छ। यसबाहेक 31 सदस्यीय सचिवालय र 21वटा उपसमिति रहेका छन्। मेलाको मुख्य केन्द्रबिन्दुमा माछा मासु तथा मदिरा निषेधित गरिएको छ भने मेलामा मनोरञ्जन सहित विभिन्न सामग्रीका 200वटा स्थलहरू राखिएका छन्। मेला सुरक्षाका लागि 150 प्रहरी परिचालित गरिएको छ।
उपसमितिहरू हामीले चाहिँ 21वटा जति उपसमिति हामीले गठन गरेका छौँ, जहाँ सम्पूर्ण व्यक्तिहरूलाई अटाउने काम गरेका छौँ र उहाँहरूले आफ्नै तरिकाले त मेला व्यवस्थापन गर्नुहुन्छ, सञ्चालन गर्नुहुन्छ, स्वयंसेवक परिचालन गर्नुहुन्छ। अब हाम्रो तर्फबाट 150 जना भन्दा बढी सुरक्षाकर्मीहरू हामीले खटाएका छौँ।
प्रकृतिको धनी गोदावरीवासी यतिखेर धार्मिक पर्यटकीय स्थलको रूपमा आफ्नो क्षेत्रलाई विकास गर्नतर्फ एकजुट भएका छन्। यो हो ललितपुरको गोदावरीको नौधारा। गोदावरीमा 12 वर्षे मेला सञ्चालन भएको छ। भदौ 1 गतेदेखि सुरु भएको मेला एक महिनासम्म सञ्चालन हुने यहाँको सञ्चालकले बताएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ जितेन्द्र श्रेष्ठ, ललितपुर, गोदावरी।